यो बाँदरको ट्र्यापमा हामीले यहाँ चाहिँ आज हाम्रो ज्योतिष बुवालाई, हाम्रो लामाको कान्छा बा पनि भन्छौँ हामीले, यो खेतीपाती र यो ट्र्यापलाई हामीले छेदवेद सबै फुकेका छौँ र विस्तृत यसको सम्पूर्ण जानकारी कान्छोको मस्ती युट्युब च्यानल र फेसबुक पेजमा छ, त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ।
सबै मन्त्रको अवस्था चाहिँ चर्को चर्को चाहिँ गर्ने हो। सबै कुराको भालको सबै कुराको चाहिँ अवस्था भएर गर्ने हो। तर यो अवस्था भित्री शान्तिको अवस्था गर्ने होइन, भित्री शान्तिले फुक्ने हो, तर बाहिर फुक्न हुन्न।
एकदम भिडियो रोचक छ हैन। बुवाले यसलाई फुकिदिनु भएको छ र हामीले यो यता माथि पनि एउटा रियल बिरुवामा पनि त्यसरी ती गम लगाएर हामीले त्यो चाहिँ यहाँ बनाएका छौँ होइन।
तर यो मैले अवस्था फुकेको छु, भित्री शान्तिले फुकेको छु। यो अवस्था चाहिँ मसँग धेरै छ। यो अवस्था धेरै माथि पुर्याउने होइन, तर मैले फुके जस्तो गरेको छु यहाँ बाहिर बोलेर।
र बुवाले आज चाहिँ यसलाई फुकिदिनु भएको छ र भिडियो एकदम रोचक छ, गएर तपाईँहरूले अगाडि हेर्न सक्नुहुन्छ।
यो अवस्था यो फुक्ने चाहिँ गोप्य फुक्ने कुरो बोल्न भन्न हुन्न, आफ्नो भित्र शान्तिले फुकेर बाटो लाने हो।
अब यसमा हामीले यो तरिकाले पनि धेरै राम्रो काम गर्यो, बाँदरहरू आएका छैनन् होइन। अब यसपछि फेरि बाँदर आएर आतङ्क मच्चा भने दोस्रो एपिसोडमा हामी अर्को तरिका फेरि हामीले अपनाउने छौँ।
सबै कुरा भौतिक पवित्र बाँदरको बारबेर गर्दा यो अवस्था सबै कुराको यहाँ गर्ने कुरो यहाँ भइसक्यो छ।
र तपाईँहरूलाई यो जानकारी कस्तो लाग्यो, राम्रो लाग्यो भने सेयर गर्नुहोला। भिडियो रोचक छ, बाले मजाले फुक्नु भएको छ।
सबै कुराको आत्मावालाले यहाँ काम गरेको छु। यो आत्मावालाले यो मन्त्रालयभित्र गोप्य लाएर जहाँ फुकेको माथि पुगेको छ। यो अवस्था अब बाँदरको यहाँ अल्झन भयो। अब यहाँ बाँदर अनि एउटा मर्छ यहाँ, अनि बाँदर यो यहाँ चाहिँ यो बाँदर यो यहाँ चाहिँ यो फेरमा आउँदैन बाँदर।
यो कुरा मैले किन उठाएको भन्दाखेरि यो भिडियो यदि भाइरल भयो भने नेपाल सरकारसम्म पुग्ला र गाउँ गाउँमा बाँदरले धेरै ठुलो आतङ्क मचाएको छ र त्यो आवाज त्यहाँसम्म पुग्ला र उहाँहरूले यो कुरालाई मध्यनजर गर्नुहोला भन्ने यो हाम्रो कृषकको, सम्पूर्ण कृषकहरूको आवाज हो।
अब भयो बार भयो, अनि कोही कुराको काम पुरा भएको छ यहाँ। अब ल कोही बाँधियो छ, बाटो बाँधेको छु मैले।
बाँदरले हामीलाई धेरै अप्ठ्यारो बनाएको छ र अहिले हामीले यहाँ हेर्नुभयो भने यस्तो मुसा टालिने गम राखेर यसलाई चाहिँ हामीले यो बनाएका छौँ होइन।
सबै कुरा छ। अब इन्द्रजालसित पनि युद्ध गरेर खेतमा चाहिँ त्यस्तो एकपालि त हटाएको पनि हुँ।
यसो गर्दाखेरि टालिएको छ र यो पुरा लङ भिडियो चाहिँ कान्छोको मस्ती फेसबुक पेज र युट्युबमा छ, गएर हेर्नुहोला। हस्, धन्यवाद। बाले के भन्नुहुन्छ सुनौँ।
अहिले खेत जग्गा जमिन मेरो छैन। ईश्वर लागेको त्यही पनि पानीमा पारेर चाहिँ रीति बनाइदियो। म बुढाको पनि के गर्ने भनेर के ला, बुढो चाहिँ यस्तै छ। अब किसानी गरेर खान सक्दिनँ। यस्तै खाँदा खुजा गरेर खाने। लहरा बुढोको मेरो भट्टा पेन्सन वृद्धावस्था।